जो परमेश्वरमा भरोसा राख्दछन् ती व्यक्तिहरूको जीवनमा सङ्कट समस्या आए तापनि ती समस्याहरूबाट परमेश्वरले तिनीहरूलाई छुटकारा गर्नुहुन्छ भन्नुभएको छ। तयारी यो समयमा किन तयारी गर्नुपर्छ भनेर सोच्दाखेरि फिजिकली, मेन्टली, स्पिरिचुअली तयारी गरेको कारणले उसलाई समस्या आए तापनि, उसलाई जे जे परिस्थिति आए तापनि ऊ लड्न सक्छ। त्यस्तै रूपमा आज हामी विश्वासीहरू पनि तयारी हुन धेरै जरुरत छ। अनि जे आए तापनि, जस्तो परिस्थिति आए तापनि हामी तयारी छौँ भने त्यो परिस्थितिमा हामी लड्न हामी सक्छौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। र विशेष गरी तपाईँहरूको माझमा मैले वचन, छोटो वचन लिएर आएको छु। त्यसको वचनको विषय छ तयारीको बारेमा। तपाईँहरूको माझमा मैले केही कुराहरू भन्न मन पर्यो। हामी विश्वासीहरू, प्रभुको जनहरू यदि हामी तयारी भएर बसिरहेको छौँ भने हामीलाई जस्तो परिस्थिति आए तापनि हामी तयारी छौँ भने त्यो परिस्थिति हामी जित्नलाई हामी सक्छौँ। किन भन्दा हामीलाई वचनले बताएको छ, जो परमेश्वरमा भरोसा राख्दछन् ती व्यक्तिहरूको जीवनमा सङ्कट समस्या आए तापनि ती समस्याहरूबाट परमेश्वरले तिनीहरूलाई छुटकारा गर्नुहुन्छ भन्नुभएको छ। भजन सङ्ग्रह 91 हामी त्यहाँ पढ्दाखेरि बिमारीहरू, महामारीहरू आउँदाखेरि पनि परमेश्वरले तपाईँ अनि मलाई रक्षा गर्नुहुन्छ भनिरहेको छ वचनले। र प्रियहरू, तयारी हुन धेरै जरुरत छ। जसरी हामी एउटा उदाहरण हामी हेर्न सक्छौँ, एउटा सैनिकलाई हेर्दाखेरि त्यो आर्मीमा जोइन नगर्ने अगाडि त्यो व्यक्तिले धेरै आफूलाई तयारी गरिरहेको हुन्छ। उसले धेरै ट्रेनिङ लिन्छ, उसले धेरै एक्सर्साइज गर्छ, फिजिकली, मेन्टली, स्पिरिचुअली उसले आफूलाई तयारी गरिराखेको हुन्छ। र जब त्यो मान्छे आर्मीमा जान्छ, त्यो मान्छेले के हुन्छ भन्दाखेरि त्यो आर्मीमा गएपछि त्यो मान्छे विजय प्राप्त गर्दछ है। किन भन्दा उसले तयारी गरिरहेको छ। वचनमा हेर्दाखेरि हामी पाउँदछौँ, मत्तीको पुस्तक हामी 25:1 देखि लिएर 13 पदसम्म हामी हेर्दाखेरि एउटा कन्याको बारेमा या 10 भर्जिनको बारेमा बताइरहेको छ। 10वटामा 5जना चाहिँ बुद्धिमानी थियो अनि 5जना चाहिँ मूर्खता थियो अरे। कसरी भन्दाखेरि 5जना चाहिँ जो मूर्खता थियो तिनीहरूले के गरे भन्दाखेरि जो आफ्नो ल्याम्पमा उनीहरूले त्यो समयको लागि मात्रै, त्यो रात एक रातको लागि मात्रै त्यो तेल चाहिँ भराएर लिएर आएको थियो। अनि उनीहरूले पर्खिरहेको थियो, दुलहालाई पर्खिरहेको थियो। पर्खिँदै समयमा त्यो तेल के भयो भन्दाखेरि राति हुँदै जाँदाखेरि त्यो तेल पनि सिद्धियो। अनि के भयो भन्दाखेरि त्यो उहाँहरूले तेल सिद्धिएको कारणले फेरि तेललाई त्यो ल्याम्पमा तेल हाल्नको लागि फेरि लिन जाँदाखेरि दुलहा चाहिँ आउनुभयो अरे। अनि जो बुद्धिमानी 5जना थियो उनीहरूले चाहिँ के गरेछन्, उनीहरूको साथमा ल्याम्पमा पनि तेल भराएको थियो, उनीहरूको हातमा फेरि एक्स्ट्रा तेलहरू लिएर आएको थियो। त्यो बुद्धिमानी 5जना कन्याहरूमा बुद्धिमानी भएको कारणले तेल सिद्धियो, तर फेरि उनीहरूले तेल हाले अनि दुलहा आउँदाखेरि तिनीहरू दुलहासित गए। त्यस कारणले प्रियहरू, तपाईँ अनि म तयारी हुन धेरै जरुरत छ यो समयमा। कलसीको पुस्तक 3:2 "Set your mind on the things above, not on earthly things" भनेको छ। यसको अर्थ के हो भन्दाखेरि माथिको कुरालाई तिमीले खोजी गर, संसारको कुरालाई होइन भनेको छ। अब यसमा के छ भन्दाखेरि तब तयारी गर्दाखेरि चाहिँ हामीले संसारको कुरालाई ध्यान दिनुहुन्न। संसारमा विभिन्न परिस्थिति कुराहरू आउँदछ, विभिन्न कुराहरू भइरहेको हुन्छ, तर त्यो हुँदै समयमा पनि तपाईँ अनि मैले चाहिँ माथिको कुरालाई सोच्नुपर्छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टले सिकाएको कुरा, जुन माथिबाट आएको कुरालाई तपाईँ अनि मैले त्यो कुरालाई हामी सोचिरहेका भने, त्यो कुरा ध्यान दिइराखेको भने, भइरहेको भने हामी हाम्रो जीवनलाई चाहिँ के हुन्छ भने हामी तयारी गरिरहेको हुन्छौँ। सङ्ग्रहको पुस्तकमा 1 हामीले त्यहाँबाट पढ्दै जाँदाखेरि मजा जो धन्य हो त्यो मानिस जो परमेश्वरको वचनमा दिनरात मनन गर्दछ।
हैन, मनन गर्दछ, अनि उसको जीवन चाहिँ के हुन्छ भन्दाखेरि त्यो नदी किनारमा रोपेको रुख जस्तै हुन्छ अरे, हमेसा हरियाली, हमेसा फल दिने। त्यसै कारणले प्रियहरू, परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। तयारी हुँदाखेरि प्रार्थनाको जीवन हुनुपर्छ। परमेश्वरको वचनलाई हामी ध्यान दिएर पालन गर्नुपर्छ र परमेश्वरले सिकाएको कुरालाई तपाईँ अनि मैले साँचो रूपले त्यसलाई लिएर हामीले मनमा लिएर हाम्रो जीवनलाई त्यस आधारमा चलायो भने हामी तयारी हुन सक्छौँ। र तपाईँहरूलाई म यही इन्करेजमेन्ट गर्न चाहँदछु कि तपाईँको जीवनमा अहिले विभिन्न परिस्थिति होला, तपाईँलाई फाइनेन्सियलको समस्या होला, तपाईँलाई शारीरिकको समस्या होला, फ्यामिली इस्युसहरू होला, तर यो सबै कुराहरू हुँदा पनि तपाईँ अनि म हामी परमेश्वरको वचनमा एकदमै दरिलो भएर, तयारी भएर हामी आगे बढ्न कोसिस गरौँ र परमेश्वरले तपाईँ र तपाईँको जीवनमा तपाईँमा आएको कुराहरू, परिस्थितिहरूमा पनि प्रभुले तपाईँलाई निकाल्नुहुन्छ र तपाईँलाई फेरि पनि नयाँ जीवन, नयाँ आशा प्रभुले तपाईँलाई दिनुहुन्छ। किन भन्दा परमेश्वर भलो हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रहको पुस्तकमा, मलाई पारख गरेर हेर, म कति भलो छु भन्ने कुराहरू आज तपाईँ अनि मैले तयारीको साथमा परमेश्वरलाई पनि हामी पारख गर्न जरुरत छ, परमेश्वरलाई टेस्ट गर्न जरुरत छ। हामी जब टेस्ट गर्छौँ त्यो कस्तो हुन्छ तब मात्रै थाहा हुन्छ। त्यस कारणले प्रभुलाई पनि हामी पारख गरौँ, आफैलाई तयारी राखौँ, तयारी भएर हामी आगे बढौँ र परमेश्वरले तपाईँको जीवनमा र तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, सबै कुरामा परमेश्वरले तपाईँहरूलाई आशिष गर्ने हुनुहुन्छ। र संसारमा हुँदाखेरि हामीलाई सङ्कट आउँछ, समस्या आउँछ, तर वचनले भन्दछ साहसी हौ, रेडी हौ, किन भन्दा संसारलाई परमेश्वरले जित्नु भएको छ र संसारलाई जितेको कारणले संसारको जे जे परिस्थिति आए तापनि परमेश्वरले त्योबाट तपाईँ अनि मलाई छुटकारा गर्नुहुन्छ। र यति भन्दै प्रभुले तपाईँहरू सबैलाई आशिष गरून्। फेरि पनि सबैलाई जय मसीह।